पत्थर में एक ही कमी है कि वो पिघलता नहीं, लेकिन यही उसकी खूबी है कि वो बदलता भी नहीं। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 11A, exercise 9.6, trigonometry chapter, height and distance, Vedant Excel in optional mathematics class 10 र क्लास 9 OPT mathematics बुक्सको पुरै सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छ, गएर हेर्नुहोला। र धेरै प्लेलिस्ट क्लास 9, 10, 11, 12 को हुने हुँदा तपाईहरुलाई खोज्नलाई गाह्रो नहोस् भनेर www.bimalsirji.blogspot यो जुन छ नि वेबसाइट, यो वेबसाइटमा भिजिट गरेर INDX index type गरेर पुरै क्लास 9 को सल्युसन्स हेर्न सक्नुहुनेछ। र यदि भिडियो क्वालिटी युट्युबमा ब्लर देखिन्छ भने युट्युबको सेटिङमा गएर 720 पिक्सेल हाइएस्ट रेजोल्युसनमा हेर्नुहोला। र राति राति बनाएको भिडियोहरूको अडियोको लागि र यता बच्चाहरूले बढी है हल्ला गर्ने हुन्छ, त्यसको लागि इयरफोन अवश्य युज गर्नुहोला। र कुनै भिडियोमा कुनै सल्युसन्स बुझ्नु भएन भने कति मिनट कति सेकेन्डमा बुझ्नु भएको छैन कमेन्ट गर्नुभयो भने त्यसको रिप्लाई चाँडै पाउनुहुनेछ। र यहाँ क्वेसन अब के छ भने 11A मा अलिक जुम गर्नुपर्छ है, के हेर्नुहोस् त यहाँ। A pole is divided by a point in the ratio 1:9 from bottom to top. If the two parts of the pole subtend equal angles at 20 meter away from the foot of the pole, find the height of the pole. ल, यो क्वेसनलाई अब म जुम आउट गरिदिन्छु है। अब यसको लागि तपाईले सबभन्दा पहिला पेन्सिल र स्केलको युज गर्नुहोला है। म डट पेन युज गर्दैछु। फिगर तपाईलाई 11 को ए को चाहिँ क्वेसनलाई रिपिटेडली पढ्नुपर्छ है। A pole is subtended by a point in the ratio है। पोल त तपाईलाई चाहिँ यो पोल मानौ कि मैले यहाँबाट यो पोल मैले यहाँबाट बनाएँ ल, यति ठुलो ल। अनि यहाँ भनेको छ 1:9 ratio from the bottom to top है, यो बटमबाट तलबाट माथिसम्ममा है। त 1:9 भनेको है तपाईको यो अलि सानै यतातिर यतिमा गर्नुहोस् र यसको 9 है, 9 चोटि यति हैन, 9वटा हैन, यति गर्नुभयो भने धेरै ठुलो फिगर बन्छ। त म रेफरेन्सको लागि है यहाँ मैले एउटा यो 1 रेसियो है, यो 1 अनि यो 9 रेसियो 9 है, यसको 9 चोटि होला यो। त यो 1 रेसियोलाई म 1 छ भने यसलाई एक्सले मल्टिप्लाई गरेर 1 एक्स हुन्छ, यति मात्र 1 एक्स, र यो 9 छ नि, यो 9 एक्स यसलाई म मानिदिन्छु ल, यति छ। अब यतापट्टिबाट तपाईँले यसलाई पर्पेन्डिकुलर हुने गरी यतातिर तानिदिनुहोस् ल। अब यहाँ a pole is divided a point in the ratio 1:9 from the bottom to top ल, बटमदेखि टपसम्म। If the two parts of the pole subtend है, यो two parts of the pole, यो पार्ट है अनि यो पार्टले के गर्छ त एंगल सबटेन्ड गर्छ, कतातिर, यतातिर है। Subtend equal angles at 20 meter away from the foot of the pole. यो फुट अफ the पोल जुन छ नि पोल, यसको यति 20 मिटर है टाढा, यता 20 मिटर टाढा, यहाँदेखि 20 मिटर टाढामा के गर्छ त एंगल सबटेन्ड गर्छ। त यो एंगल यसलाई यहाँबाट जोडिदिनुहोस् र यताबाट यो जोडिदिनुहोस् ल। लाइन आयो है, अलिकति यसको लाइट अफ गर्न दिनुहोस्। अब यति यसले भन्नुको मतलब यो पार्ट र यो पार्ट इक्वल एंगल भनेको यो ठिटा छ त यो पनि ठिटै छ, अब दुवै लिने हो भने कति हुन्छ, 2 ठिटा हुन्छ ल। अनि यो एक्स र 9 एक्स त बुझ्नुभयो हैन, यो 20 मिटर यो पनि बुझ्नुभयो। अब यसको नाम म लेखिदिन्छु, यसलाई म ए, यसलाई बी, अनि यो सी, अनि यो डी ल। अब यसको एक्सप्लेनेसन लेख्नुहोस् यहाँ। लेट बिडी है, यो बिडी के छ, let BD be the height of the pole, जुन यसले पोल भनेको छ नि।
A pole is divided by, त यो है हाइट अफ the पोल पहिला लेख्नुहोस्। Let BD be the height of pole and है एन्ड यो जुन छ नि सी है, C be the point on it, ल यो पोइन्ट अन it है, C be the point on it and C be the point on it है, which divides, यहाँ हेर्नुहोस् त which divides है, यहाँ के छ two parts of this subtend दिसमा चाहिँ which divides यो छ नि, which divides in the ratio 1:9 ल अन it है। Let C be the point on it, मतलब यो पोलमा यो सी एउटा पोइन्ट छ, which divides यो बीडीलाई है, which divides BD in 1:9 ratio from है, फ्रम के छ यहाँ, फ्रम बटम टु टप है, फ्रम बटम टु टप ल यति कुरा है। यहीँबाट क्वेसनबाट हामीले मिलाएर लेख्नुपर्छ। अनि लेट यो बिसी छ नि, यसलाई मैले एक्स मानिदिनुपर्छ है। Let BC is equal to x, किनभने यो 1:9 रेसियो छ। 1:9 रेसियो भनेको रेसियोमा हामीले 1 इन्टु एक्स एक्स अनि 9 इन्टु एक्स एक्स, तब त यो है एक्स अनि यो 9 एक्सलाई हामीले क्यान्सल गऱ्यो भने कति आउँछ, 1/9 आउँछ, अर्थात् 1:9 आउँछ, हो कि न? मतलब यो कमन है, कमनवाला पार्ट होइन, यो कमनवाला पार्ट जुन सेम सेम छ नि त्यो पार्ट है क्यान्सल हुन्छ। जस्तै एक्जाम्पलको लागि अझै एउटा एक्जाम्पल लिनुहोस्, जस्तै कि यतातिर मैले 6 लिएँ, यतातिर मैले 9 लिएँ, त 6सँग 2लाई 3सँग मल्टिप्लाई गर्दा 6 आउँछ र 3लाई 3सँग मल्टिप्लाई 9 आउँछ, मतलब 3 3 मिल्यो, 3 3लाई काट्न पाइन्छ है, यानि कि 2/3 भयो रेसियो। त्यही भएर यहाँले एक्स एक्स मानेको छु है। Let BC is equal to x and CD is equal to यो 9x ल। अनि एक्स र 9x भयो भने यो एक्स र बाई 9x भयो भने 1:9 रेसियो आफै आउँछ ल। लेट है यो each part of the pole, यो each part of the pole, यो पोल है, लेट इच कसको म्यासेज आयो, let each part of pole makes, अलिकति मलाई यसको अफ गर्नुपर्छ डाटा है, नभए कसैको फोन आइदियो भने नि के हुन्छ भने पुरै भिडियोलाई फेरि एडिट गर्नुपर्छ ल। मैले यसको डाटा अफ गरिदिएँ, कसैको WhatsApp imo call phone call आइदियो भने त फेरि यो है रिपिट फेरिदेखि बनाउनु के अरे यसलाई एडिटिङ गर्नुपर्छ, टाइम धेरै लाग्छ। Let each part of the pole makes है, मेक्स एन एङ्गल के थिटा ल, theta and makes an angle theta at A, makes an equal angle लेख्दा झन् राम्रो हुन्छ, makes equal angle, makes equal angle है, makes an equal angle theta है, equal angle theta at A ल, यो पनि अनि यो पनि। अनि एङ्गल सिएबी, यसको मतलब के भयो theta, angle CAB is equal to theta. त्यस्तै गरी angle DAC, angle DAC is equal to पनि थिटा र एबी is equal to के छ यहाँ 20 मिटर। ल सबै कुरा हामीले यति हैन सेन्टेन्समा हामीले यहाँको कुरा सबै लेखिसकेपछि अब ट्रायङ्गललाई लिनुहोस् ल। फ्रम राइट एङ्गल, बाबु plot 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 from right angle triangle है। यो एबिसी ट्रायङ्गलमा यदि तपाईले हेर्नुभयो भने यो ट्रायङ्गलमा है, यो यहाँ ठिटा छ नि, यो त एबिसी। आयांश, आयांश मेरो छोरा किन रोया? ओ लो ले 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 ए हट हट आयांश पलट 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 उलु लु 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 किन रोको होला? लाई यहाँ तपाईले यो र यो दिएको छ, यसको मतलब यो भनेको यसको उल्टो भनेको पर्पेन्डिकुलर बेस। त पर्पेन्डिकुलर बेसको बेलामा हामीले के लिनुपर्छ? ट्यान लिनुपर्छ ल, ट्यान थिटा। त tan theta is equal to हाम्रो भयो पी भनेको बिसी अनि यो बेस भनेको एबी। यसलाई बिसी भनेको हाम्रो एक्स छ र यो एबी भनेको 20 छ ल। यसलाई यतिमै छोडिदिनुहोस्। अगेन फ्रम यो राइट एङ्गल ट्रायङ्गल, ल यो त लिनुभयो, अब यो right angle triangle from again from right angled triangle A A A यो तपाईले नि यो यदि छुट्टै लिनुभयो भने नि, यो छुट्टै लिनुभयो भने त छुट्टै त तपाईको राइट एङ्गल त छैन नि, यो यति लिनुभयो भने 90 डिग्री त छैन नि, त्यही भएर हामीले यो लिन मिल्दैन है। ए बिडी एसिडी लिन मिल्दैन है। हामीले बरु यो पुरै लिन पाउँछौँ, यो पुरै 90 डिग्री छ त एबिडी है, ट्रायङ्गल एबिडी लिनुहोस् ल। यो पुरै एबिडी लिनुभयो भने अब हाम्रो यो ट्रायङ्गलको उल्टो के हो त? यो हाइपोटेनिस हो, यो दिएको छैन त यो नलिने। अब यो टु थिटा लिनुभयो भने ट्यान टु थिटा लियो भने यो दिएको छ नाइन एक्स पुरै, यो नाइन एक्स अनि यो एक्स त टेन एक्स अनि यो तलको, त्यही भएर ट्यान टु थिटा लिनुहोस्। Tan two theta is equal to के भयो? यो टु थिटा भनेको दुवै, ट्यान टु थिटा भनेको दुवैको उल्टो के छ यो बिडी, अनि तलको भनेको यो एबी भनेको के हो त? बेस हो। और अब यो ट्यान टु थिटाको फर्मुला के हो त? ट्यान टु थिटाको फर्मुला है 2 tan theta by 1 minus tan square theta हुन्छ है यसको formula, is equal to BD भनेको, यो बिडी भनेको हाम्रो के छ? यो एक्स प्लस नाइन एक्स भनेको टेन एक्स डाइरेक्ट लेखिदिनुहोस् ल, टेन। अनि एबी भनेको हाम्रो के छ? 20। यो जिरो यो जिरो काट्नु भयो भने हाम्रो यतातिर के आउँछ त? यो वानको त यो एक्स है, यो के भयो? टेन काटिदिनुहोस्, टेन काटिदिनुहोस्, यहाँ दुई बाँकी बस्यो, यसलाई पनि काट टू लेखिदिनुहोस् ल, दुवैले काटेर टू लेखिदिनुहोस्, एक्स बाई टू। अब तपाईँले यो टूको टू लेख्नुहोस् इन्टु ट्यान थिटा भनेको यहाँबाट एक्स बाई 20 लेखिदिनु हो। त्यस्तै गरी यो 1 माइनस ट्यान स्क्वायर थिटा भनेको ट्यान थिटा भनेको त एक्स बाई 20, त एक्स बाई 20 अनि यसको होल स्क्वायर, अनि यो भनेको एक्स बाई टू बाँकी बस्यो ल। अब यसलाई सल्भ गर्नु पर्यो भने कसरी गर्ने? और यो टू अनि यो टेन जा ल, टेन, अर्थात् हाम्रो तल के आयो? यो त कटिहाल्यो, वान आयो, त एक्स वान जा एक्स अब बाई यो तलको टेन, अनि त्यस्तै गरी यो वान माइनस एक्स स्क्वायर भयो, ट्वेन्टीको स्क्वायर भनेको 400 आउँछ ल, 400 is equal to यो एक्स बाई टू। और अब हामीले यो रेफरेन्स लाइन लिनुहोस् है पहिला, सबभन्दा पहिला यो के हो? एक्स बाई टेन, यता यो 400 तल लिने, यो 400 इन्टु 1 400 माइनस यो x square is equal to x by two. त यो माथिको एक्स यो एक्स काट्न पाइन्छ है, यो न्युमरेटर हो यतातिरको अनि यताको न्युमरेटर यो हो, त यो त काट्न पाइन्छ। अनि यो जिरो यो जिरो काट्न पाइन्छ है, अर्थात् हाम्रो यो जिरो कट्यो 40 बाँकी बस्यो र माथि 1 बाँकी छ, 40 माथि जान्छ है, त 40 माथि गयो त 40 भयो। अब यो यो तलको 1 छ, यो 1 को पनि भ्यालु छैन, यसको केही काम छैन है। हाम्रो तल के आयो? 400 माइनस एक्स स्क्वायर ल। अनि यतातिर हाम्रो यो एक्स काटेको छ 1/2। अब यसको सल्युसन तपाईँ अर्को पानामा है गर्नुहोला, म यतातिर रहे, म यहाँ गर्दैछु ल, ताकि सबै कुराहरू स्पष्टसँग हेरियोस्। तपाईँले क्रस मल्टिप्लाई गर्दाखेरि कताबाट गर्दा सजिलो हुन्छ? यताबाट गर्नुभयो भने यो फर्स्टमा आउँछ राइट लेफ्ट साइडमा, अनि यो राइट साइडमा जान्छ। अनि राइट साइडमा गएकै राम्रो, किनभने यो माइनस यतातिर ल्याउन सजिलो हुन्छ ल। म यतातिर गर्छु। 42 जा 80 और 42 जा 80, यो 42 जा 80 यतातिर, अनि यसलाई मल्टिप्लाई गर्नु कति आउँछ? 400 into 1, 400 minus x square. और आयो सुत गेल का पिछना कके मसाला लगा दी। हमर बेटा खेलते खेलते मुँह ताक्दा सुत रहले। यो माइनस एक्स स्क्वायर यतातिर आयो भने के हुन्छ? Plus x square is equal to 400 minus यो 80 यतातिर आउँछ ल। और x square is equal to 400बाट 80 गर्नु कति आउँछ? 320 है, 320। अनि यो जुन छ नि तपाईँको यक्स, यक्स भनेको त हाइट छ र हाइटलाई चाहिँ पोजिटिभमा लिइन्छ, तर यो स्क्वायर छ, स्क्वायरले त हाम्रो दुईवटा भ्यालु दिन्छ, एउटा प्लस एउटा माइनस भ्यालु दिन्छ होइन, हो किन? स्क्वायर छ भने प्लस माइनस दिन्छ। जस्तै कि x square is equal to 4 छ भने नि x is equal to plus minus 2 दिन्छ यसले एन्सर, प्लस पनि माइनस पनि। त हाम्रो यो हाइटको केसमा हामीले माइनसलाई कन्सिडर गर्दैनौँ, प्लसलाई कन्सिडर गर्छौँ, किनभने यो हाइट हो। त्यही भएर एउटा सेन्टेन्स के लेखिदिनुहोस्, taking the positive square root only है ल, टेकिङ अन्ली ल, किन बुझिहाल्नुहुन्छ है, बुझिन्छ ल यसबाट। Taking the positive square root only, x is equal to के आउँछ हाम्रो, यो यसलाई भित्र रुटको भित्र राख्नुभयो भने 320 आउँछ। अब यो 320लाई तपाईँले क्यालकुलेटरमा यदि गर्नुभयो भने यक्स is equal to क्यालकुलेटरमा गर्नुभयो भने यसलाई गर्नुभयो भने तपाईँको 8 को स्क्वायर अनि इन्टु 5, नभए डाइरेक्ट तपाईँको एन्सर दिन्छ यसले ल। यानि कि यक्स is equal to 8 को स्क्वायर छ भने 8 अनि रुट 5 डाइरेक्ट यसले होइन, यति दाब्नु यति आफै आउँछ अटोमेटिकली। म तपाईँलाई हेराइदिन्छु यहाँ रुट अनि 320, 8 रुट 5 आयो ल। 8 रुट 5 डाइरेक्ट हामी यति लेख्न पाउँछौँ। नभए यसलाई फ्याक्टर गरेर पनि यति आउँछ तपाईँको है। त यो भयो यक्स भयो, यति मिटर भयो ल, यति मिटर यक्सको भ्यालु आयो। अब यक्सको भ्यालु आइसकेपछि यसलाई हामीले के गर्ने हो त, क्यालकुलेटरमा यसलाई होइन is equal to गरेर यतातिर तपाईँले यो एसडी मतलब डेसिमल वालामा लेख्नुभयो भने कति आउँछ त 17.88। त 17.88 जुन छ नि यो त यसको भ्यालु मात्रै, यसको भ्यालु मात्रै छ। मलाई चाहिँ के को भ्यालु चाहियो त यो पुरै है, यो बिडी पोलको हाइट सोधेको होला, यसमा find the height of the pole सोधेको छ है। त यहाँ तपाईँले यहाँ यसको भ्यालु नलेखेर के लेख्नुहोस्, therefore the height of pole is equal to height of pole भनेको एक्स प्लस 9 एक्स, त 10 एक्स भयो, अनि is equal to 10 को 10 अनि इन्टु एक्सको भ्यालु के छ 8 अनि रुट 5। यसको मतलब सबैलाई मल्टिप्लाई गर्नुभयो भने त मेरो त 17 पोइन्ट कति आएको थियो, इन्टु 10ले गर्यो भने 117 आउँछ होला है। 80 रुट 5 यसलाई डेसिमलमा लग्यो भने 178, 178.885, 885 है। अनि यसलाई राउन्ड अप गर्नुभयो भने 178.89 मिटर है। मैले राउन्ड अप गरेँ, तिनवटा मैले डेसिमलको पछि तिनवटा पोइन्ट लिएर यसलाई राउन्ड अप गरिदिएँ। 5 छ भने बढाइदिनुहोस्, 4 भए 4 या 4 भन्दा सानो भयो भने 88 नै लेख्थ्यौँ हामीले, 88 मात्रै। अब किताबको एन्सर कति छ? अरे बा, 19 मिनटको भिडियो भयो।
केही छैन है, पक्कै पनि राम्ररी बुझ्नुभयो होला। 11को ए 178.88, किताबमा 178.88 मात्र लेखिएको छ है। त यो उसले राउन्ड अप गरेको छैन है, त्यो लिँदा पनि फरक पर्दैन, तर हाम्रो एक्ज्याक्ट भ्यालु यो होला, यति लेख्दा राम्रो हुन्छ। 88 लेख्नु भए पनि त्यो पोइन्टले त्यति फरक पार्दैन। ल, यति कुरा बुझ्नुभयो र तपाईँहरूलाई सल्युसन्स कस्तो लाग्छ है, बुझ्नुहुन्छ कि हुँदैन कमेन्टले एकजनाले कमेन्ट गर्नुभएको थियो, सर सबै 13सम्म गरिदिनु त है, टाइम हुँदैन कुनै बेला, किनभने तपाईँलाई थाहै छ। ल, आज म सायद यो पुरै च्याप्टर सकाइदिन्छु जस्तो लाग्छ मलाई है, किनभने 15 नम्बर मैले धेरै पहिला 2 साल अगाडि नै मैले बनाइदिएको थिएँ। अब कतिवटा बाँकी छ, 12को ए 1 2 3 4 5वटा बाँकी छ, म सकाइदिन्छु जस्तो लाग्छ। ल, see you in the next videos. र तपाईँहरूलाई कतिजनाले गुगलमा विमल सर, यो विमल सर लेखेर सर्च गर्नुभएको छ त? विमल सर गुगलमा लेख्दाखेरि तपाईँको मोबाइलमा विमल सरजी भन्ने युट्युब च्यानल फर्स्ट लिस्टमा हेराउँछ त? चेक अवश्य गर्नु होला, कन्फर्म गर्नु होला। अनि भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन च्याप्टर पढाइ भइरहेको छ जानकारी दिनुहोला। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।